सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। अब चाहिँ तपाईले आफ्नो मोबाइलबाट चाहिँ आफ्नो फेसबुक एकाउन्टको फोन नम्बर कसरी चेन्ज गर्न सक्नुहुन्छ, मोबाइल नम्बर कसरी बदलन सक्नुहुन्छ त्यसको बारेमा देखाउन गइरहेको छु। जस्तै त्यसको लागि चाहिँ सबभन्दा पहिले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ साइन इन गर्नुहोला। जस्तै यहाँ मेरो एकाउन्ट चाहिँ खुलिसकेको छ। अब तपाईले आफ्नो फेसबुक एकाउन्टमा साइन इन गरिसकेपछि राइट साइडमा माथितिर तपाईले तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तलतिर आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेटिङ्स एन्ड प्राइभेसी एउटा सेटिङ देख्न सक्नुहुन्छ अप्सन, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईले यहाँ सेटिङ्स देख्न सक्नुहुन्छ, एउटा चाहिँ अप्सन रहेको छ, यो सेटिङमा तपाईले ट्याप गर्नुहोला। अब तपाई चाहिँ आफ्नो फेसबुक एकाउन्टको सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ र त्यसपछि यहाँ एकाउन्ट सेटिङ्स देख्न सक्नुहुन्छ। त्यसको मुनि तपाईले यहाँ चाहिँ पर्सनल इन्फर्मेसन देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईले यहाँ नाम चेन्ज गर्न सक्नुहुन्छ आफ्नो फेसबुक एकाउन्टको, जस्तै ट्याप गर्नुहोला। यसरी तपाईले नाम चेन्ज गर्न सक्नुहुन्छ आफ्नो फेसबुक एकाउन्टको। त्यसै तपाईले यहाँ इमेल एड्रेस पनि चेन्ज गर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला र तपाईले चाहिँ आफ्नो इमेल एड्रेस यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एड इमेल एड्रेस, यहाँबाट पनि तपाईले फोन नम्बर एड गर्न सक्नुहुन्छ, तर म ब्याक गर्छु। र तेस्रो नम्बरमा तपाईले यहाँ देख्न सक्नुहुन्छ फोन नम्बर भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। र अब तपाईले यहाँ देख्न सक्नुहुन्छ करेन्ट फोन नम्बर्स, तपाईले कुन फोन नम्बर यहाँ युज गर्नुभएको छ यो फेसबुक एकाउन्टको लागि, त्यो फोन नम्बर तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ कन्फर्म, यो फोन नम्बरलाई तपाईले अझ पनि कन्फर्म गर्न सक्नुहुन्छ, रिमुभ पनि गर्न सक्नुहुन्छ र त्यस्तै नै तपाईले अर्को मोबाइल नम्बर पनि यहाँ एड गर्न सक्नुहुन्छ। सबभन्दा पहिले म तपाईलाई यो मोबाइल नम्बर चाहिँ रिमुभ गरेर देखाउँछु, किन भन्दाखेरि अहिले यो सिम मसँग छैन, त्यस कारणले गर्दाखेरि यो मोबाइल नम्बर म चेन्ज गर्न चाहन्छु। यदि तपाईले पनि चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ सबभन्दा पहिले यहाँ रिमुभ गर्नुपर्ने हुन्छ। हुन त तपाईले नयाँ मोबाइल नम्बर एड गरेर पनि पुरानोलाई तपाईले रिमुभ गर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ पहिले म रिमुभ गर्छु। रिमुभमा यहाँ चाहिँ ट्याप गर्छु। अब तपाईले आफ्नो फेसबुक एकाउन्टमा राख्नुभएको मोबाइल नम्बर हटाउनको लागि, रिमुभ गर्नको लागि तपाईले यो फेसबुक एकाउन्टको चाहिँ यहाँ पासवर्ड दिनुपर्ने हुन्छ। यहाँ पासवर्ड टाइप गर्नुहोला। अब तपाईले पासवर्ड दिइसकेपछि यहाँ चाहिँ रिमुभ फोन तपाईले एउटा बटन देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्को पेज, रिमुभ फोन नम्बर पेजमा तपाईले चेन्ज सेभ देख्न सक्नुहुन्छ, एड अ मोबाइल नम्बर। अब तपाईले मोबाइल नम्बर यहाँ चाहिँ तपाईले राख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले नेपालको कोड देख्न सक्नुहुन्छ। यदि तपाई नेपालमा हुनुहुन्छ भने नेपालको फोन नम्बर दिन गइराख्नु भएको छ भने यहाँ नेपालको कोड देख्न सक्नुहुन्छ। अर्को देशको हो भने तपाईले यहाँ चेन्जमा ट्याप गरेर तपाईले कोड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ कुनै पनि कन्ट्रीको। म ब्याक गर्छु। अब तपाईले यहाँ चाहिँ नयाँ मोबाइल नम्बर दिनुहोला, जुन मोबाइल नम्बर तपाईले यो फेसबुक एकाउन्टमा चाहिँ एड गर्न चाहनुहुन्छ। जस्तै मोबाइल नम्बर दिनुहोला। जस्तै मैले यहाँ चाहिँ नयाँ मोबाइल टाइप गरिसकेको छु। अब चाहिँ यहाँ एड नम्बर तपाईले देख्न सक्नुहुन्छ, एड नम्बरमा चाहिँ तपाईले ट्याप गर्नुहोला। यहाँ तपाईले देख्न सक्नुहुन्छ कन्फर्मिङ your phone number, तपाईको फोन नम्बर यहाँ कन्फर्म भइरहेको छ, तपाईले प्रोसेस यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एसएमएस एक्टिभेसनमा कन्फर्म your number भनेर तपाईले जुन नयाँ मोबाइल यहाँ दिनुभएको छ त्यो मोबाइलमा चाहिँ यहाँ कोड गएको हुन्छ, कन्फर्मेसन कोड, त्यो कोड चाहिँ यहाँ हामीले टाइप गर्नुपर्ने हुन्छ। अथवा कोड गएको छैन भने तपाईले सेन्ड कोड अगेन चाहिँ यहाँ बटनलाई प्रेस गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईले आफ्नो मोबाइल नम्बरको एसएमएस चाहिँ चेक गर्नुहोला र यहाँ कन्फर्मेसन कोड चाहिँ दिनुहोला। अब तपाईले यहाँ चाहिँ कन्फर्मेसन कोड दिइसकेपछि कन्फर्म बटनमा चाहिँ यहाँ ट्याप गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ text messaging on, your phone number has been added to your account भनेर फोन नम्बर एड गरिसकिएको छ। अब यहाँ चाहिँ क्लोज गरौँ, क्लोजमा ट्याप गरौँ। अब यसलाई म रिफ्रेस गर्छु। रिफ्रेस गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ फोन नम्बर यहाँ चाहिँ कन्फर्म भइसकेको छ, फोन नम्बर यहाँ चेन्ज भइसकेको छ, यहाँ फोन नम्बर आइसकेको तपाईले देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले आफ्नो फेसबुक एकाउन्टमा जुन नम्बर दिनुभएको छ मोबाइल नम्बर, त्यो मोबाइल नम्बरमा यस तरिकाबाट तपाईले चाहिँ नयाँ मोबाइल नम्बर तपाईले एड गर्न सक्नुहुन्छ र पुरानो मोबाइललाई तपाईले रिमुभ गर्न सक्नुहुन्छ सजिलैसँग। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यस्तै नै कमेन्ट बक्समा आफ्नो विचार अवश्य नै लेख्नुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।